उहाँको आँखाले ढुन्ड थाल्दथे, खोज्न थाल्दथ्यो। एकै क्षण नदेख्दाखेरि खोजी गर्नुहुन्थ्यो भरतजीले। हुँदा हुँदै हुँदा हुँदै भरतजीलाई साह्रै मोह बढ्यो, मृगप्रति माया लाग्न थाल्यो। यसरी दिनचर्या बित्दै थियो। एक दिनको समय मृगका बथानहरू समूहहरू आइपुगेछन् त्यहाँ। यसो हेरेको एउटा बच्चा कुटीमा ऋषिहरूको साथमा बसिराखेको, खेलिराखेको देख्दा ती मृगका बथानहरूले सम्झाएछन्, बाबु तिमी त हामीसँग जङ्गलमा बस्ने प्राणी हौ, जङ्गलमा बस्ने प्राणी हौ, यहाँ एक्लै कहाँ हिँडिरहेका छौ? हिँड हाम्रो साथमा यात्रा गर, हिँड जाऊ। यो मानिसहरूको बथानमा बस्ने हाम्रो स्वभाव होइन, तिमी त हामीसँग जङ्गलमा हिँड, हामीसँग बस्नुपर्छ। तिमी र हाम्रो जाति पनि मिल्छ, मृग मृग भाव मिल्छ। यसरी मानवको स्थानमा बस्ने होइन भन्दा होइन, मलाई त यहाँ धेरै माया गर्छन् भन्छ त्यो मृगको बच्चा। मलाई यहाँ माया गर्छन्, स्नेह गर्छन्, मिठा मिठा खिलाउँछन्, मिठा मिठा पिलाउँछन् पनि, साह्रै आनन्द छ, साह्रै राम्रो छ भन्दा बाबु यो मानवको विश्वास नगर, भोलि तिमीलाई ठुलो घात हुन सक्छ नि फेरि भनेर सम्झाउने काम गरे। विश्वास लागेन जस्तो भएर चिनाउने पहिचान गराउने काम गरे। जलमा छाया पनि देखिन्छ, हेर त तिम्रो मुहार हाम्रो पनि उस्तै मुहार, एउटै छ मुहार, तिम्रो मुहार र हाम्रो मुहार उस्तै उस्ता छौँ हामी। हामी जङ्गलमा बसिरहेका छौँ, जङ्गली प्राणी हौँ। मानवले त आफ्नो स्वार्थ परिपूर्ति गर्नको लागि पहिला त दया गर्छन्, माया गर्छन्, मिठा मिठा परिकार खेलाउँछन्। हेर, जबसम्म हृष्टपुष्ट हुँदैन तबसम्म सेवा गर्छन्, जब खाइलाग्दो देखिन्छ तब आफ्नो इच्छालाई परिपूर्ण गर्छन्। बाबु यहाँ नबस भनेर सम्झाएपछि ओहो त रहेछ भनेर मृगको बच्चा बथानको साथमा बाटो लाग्यो। अब भरतजीले यसो विचार गर्नु भएको, आज कहाँ गयो मृगको बच्चा? छैन त। म जहाँ जान्थेँ पछि पछि लाग्दथ्यो, कुटीमा जाँदा कुटीमा बस्थ्यो, नदीको तटमा जप गर्दाखेरि काखमा आएर बस्थ्यो, आज कहाँ गयो त? हेर्नुहुन्छ छैन। कुटीमा पनि खोज्नुभयो छैन, नदीको तटमा खोज्नुभयो त्यहाँ पनि छैन मृगको पाठो। होइन कहाँ गयो होला? वरिपरि खोज्ने काम गर्नुभयो छैन। कहाँ गयो? हिंसक जन्तुले खायो कि, कसैले मारिदियो कि, कसैले लगिदियो कि, आज कहाँ गयो होला मृगको बच्चा भनेर खोज्नुभयो छैन। साह्रै पीर पर्यो उहाँलाई, चिन्ता लाग्यो, आज त्यसले के खायो होला, कसले खिलाइदियो होला उसलाई? मैले मिठा मिठा घाँस खिलाउँथेँ, आज उसलाई मिठा घाँस कसले खिलाइदियो होला? न हिंसक जन्तुहरूले, बाघहरूले, सिंहहरूले खाए पो भन्ने साह्रै चिन्ता बढ्यो भरतजीलाई। चिन्तित हुनुभयो, छैन मृगको बच्चा। अब भगवानको भजन गर्नको निमित्त राज्य परित्याग गर्नुभएको महाराज भरतजी अब मृगको चिन्तामा डुब्नुभयो, मृगको भजन हुन थालेछ, भगवानको भजन छुटो। होइन त्यो बच्चा कहाँ गयो होला, के खायो होला? मन मस्तिष्कमा सबै त्यही कुराले ढाकेको छ, व्याप्त भएको छ। के गर्यो होला? जब गर्न बस्यो त्यो बच्चा कहाँ पुग्यो होला, मृग कहाँ गयो होला, त्यसले के खायो होला, आज कुन अवस्थामा होला? यस्तै यस्तै चिन्ताले व्याप्त भए। भगवानको भजन जब तब सबै समाप्त भए। अब हा मृग हा मृग भन्दै भन्दै उहाँको समय बित्न थाल्यो। जगन्नाथको भजन चुट्न गयो, अब जगतको भजन सुरु भयो, मृगको भजन सुरु भयो। मृगको सम्झनाले उहाँ चिन्तित हुनुभयो। मृग मृग भन्दै, हा मृग भन्दै उहाँको त्यो देह समाप्त भो। भागवत भगवान की, शालग्राम भगवान की,